सुनसान रातमा चारैतिर अन्धकार छ, छेउमा एउटा खोला बगिरहेको छ, त्यसको साथसाथै जुनेली रात छ। एउटा ठुलो रुखको पछाडि हजुरलाई कसैले हेरिरहेको जस्तो लागिरहेको छ, हैन? त्यसपछि अचानक एउटा आवाज आउँछ। त्यो आवाज कस्तो भन्दाखेरि कुनै घाँसको भारी घिसार्दैछ, लतार्दैछ, बिस्तारै बिस्तारै हजुरको माझमा आउँदैछ। त्यो आवाज अचानक तपाईँको आवाज तपाईँको कानमा गुन्जिरहेको छ। हजुर कल्पना गर्नुहोस् कस्तो होला। त्यो घिसारेको आवाज तपाईँको सामुन्ने आइरहेको छ, तपाईँले हेरिराख्नु भएको छ। जुनेली रात छ, चारैतिर अन्धकार छ। त्यसपछि त्यो जुन घिस्रिँदै घिस्रिँदै आइरहेको छ हजुरको सामुन्ने, न त त्यसको आकार छ न त त्यसको रूप छ, केवल एउटा गोलाई आकारको छ। रगतै रगत भरिएको छ, उसको वरिपरि रगतमै भएको छ। के होला जब हजुरको सामुन्ने त्यो अचानक आइरहेको छ, खस्रिरहेको छ, खस्रिँदैछ, खस्रिँदैछ। आजको कहानी म हजुरलाई सुनाउन गइरहेको छु, जुन हजुरहरूलाई मन पर्ने छ वा छैन, हजुरहरूलाई पक्कै पनि हेर्नु नै छ मेरो यो कहानी, सुन्नु हुनेछ मेरो यो कहानी। नमस्कार, म नरेन पुन, हजुरहरूलाई स्वागत छ दियान होरर स्टोरीमा। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, यसको साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको कहानी चारजना साथीहरूको छ, जुन एउटा नराम्रो, एउटा डरलाग्दो, मुटु थर थर काँप्ने गरी यो कहानी म सुनाउन गइरहेको छु। डर्नुहोस्, डर्न जरुरी छ। यो कहानी चारजना साथीहरूको हो, विकास, अमित, दीपक र राजु। यिनी चारजना साथीहरू बचपनदेखिका सँगै स्कुलमा पढेका थिए, सँगै आजभोलि भनौँ न एक प्रकारको कलेज यानि क्याम्पस, जुन एउटा प्लस 2 को इक्जाम दिएर उनीहरू बसिरहेका थिए आफ्ना घरमा। यिनीहरूको प्लस 2 को इक्जाम दिएर आफ्ना घरमा बसिरहेका थिए। यिनीहरूको कलेजको छुट्टी पनि भएको थियो, भर्खरै भएको थियो। सबैजना रमाइलोपूर्वक समय बिताइरहेका थिए। यो कहानी लकडाउनभन्दा एक वर्ष अगाडिको कुरो हो। एक दिन विकासलाई आफ्नो समय बिताउन उसलाई गाह्रो भएको थियो। ऊ आफ्नो घरमा समय बिताउन एकदम बोर भएको थियो र उसले सोच्यो कि हामीहरू लगभग घुम्नु जानुपर्छ, चारजना साथीहरू मिलेर रमाइलो गर्नुपर्छ, घुम्न जानुपर्छ भन्ने उसको मनमा धेरै बेरसम्म कुराहरू खेलिरहे। अब कुराहरू पनि कसरी नखेलुन् होइन, एउटा युवा अवस्थामा उनीहरूको चाहना, उनीहरूको चारजना साथीहरूको चाहना नै लगभग एउटै एउटै थियो, त्यही उमेरको लगभग भनौँ एउटा रेसियोमा। त्यसपछि विकासले राजु यानि उसको साथीलाई फोन गरेछ, सुन्न हामीहरू क्याम्प फायर गर्नु जानुपर्छ यार, म एकदम बोर भइसकेँ, हामीहरू कुनै रमाइलो ठाउँतिर जाउँ न। यो कुरा राजुलाई पनि लगभग मन पर्यो। त्यसपछि उनीहरूले निकै लामो कुरा भएको थियो। विकास र राजुले यी सरप्राइज आफ्नो अरू साथीहरूलाई नै सेयर गरेका थिए। सबैजनाले हाइकिङ जानको लागि तयार नै भएका थिए, तर कुन ठाउँ जाने हो यसको बारेमा सोचेका थिएनन्। किन हामीहरू रानी छरातिर जाउँ न? रानी छराको नाम उनीहरूले पहिलोपल्ट सुनेका थिए, तर त्यसतर्फ जाने बाटो थाहा थिएन। उनीहरू सबै ठाउँमा घुम्न त गएका थिए, तर यो नयाँ ठाउँमा अनि नयाँ ठाउँको नाम पनि उनीहरूलाई कुनै अनौठो थिएन।
लगभग यी सबै कुराहरूको छिनोफानो गरेर आफ्नो जुन फोन हुन्छ भिडियो कलहरू सकेर त्यसपछि भोलिपल्ट उनीहरूले कुन ठाउँ भेट्ने हो, भेट्नको लागि चाहिँ उनीहरूले एउटा ठाउँ रोजे र ठाउँ रोज्नको लागि उनीहरूले चाहिँ घुम्ती बजार भन्ने ठाउँमा उनीहरूले चाहिँ भेट हुने भनेर चारजना साथीहरूले फोन राखेछन्। सबैजनाले आफ्नो फोन राखेपछि उनीहरू ग्रुप कल भएको थियो। त्यसपछि अर्को दिन बिहान सबैजना भनेकै ठाउँमा भेट हुन पुगेका थिए। क्याम्प फायर त गर्नु थियो, मनमा त कुराहरू कति खेल्छ कति। उनी एउटा चिया पसलमा बसेर प्लान बनाउँदै थिए। सबैजनाको सहमत पनि थियो। त्यसपछि क्याम्पिङको लागि चाहिने सरसामानहरू जोडेर अर्को दिन बिहान 8 बजे भेट्ने भनेर सबैजना आफ्ना बाइक स्टार्ट गरेर आफ्ना घरतिर लागेछन्। अर्को दिन बिहान चारजना साथीहरू सोही ठाउँमा भेट भएका थिए। जाडोको सिजन थियो, त्यसैले आफ्नो तयारी गरेर चारैजना आएका थिए। उनी पहिला कुन बाटो जाने, गाडीमा जाने कि बाइकमा जाने कि। त्यसपछि अमितको होन्डा कार थियो। जाडो मौसममा भएकोले चारैजना साथीहरूले कारमा जाने प्लान गरेका थिए। त्यसपछि उनीहरू घुम्ती बजारबाट क्याम्पिङको लागि हिँडिसकेका थिए। उनीहरूको जिन्दगीमा के घट्छ अगाडि भन्ने कुरा उनीहरूलाई थाहा थिएन। यो कुरा उनीहरूलाई थाहा थिएन। त्यसपछि उनीहरू रमाइलोपूर्वक कारमा गइरहेका थिए कि आधा बाटो काटेकै थिएनन्। उनीहरूको गाडीमा एउटा कालो बिरालो ठोकिन पुगेको थियो र अमितले जोरले ब्रेक लगाउँछ। दीपकले भन्छ, के भयो, किन ब्रेक लगाएको यति साह्रो? त्यतिखेर राजु र विकास सुतिरहेका थिए। त्यसपछि अमितले भन्यो, खै यार गाडीमा के ठोकेको थियो, म एकछिन झरेर हेर्छु है। अमित गाडीबाट ओर्लिएको थियो। उसले के हेर्छ भने एउटा कालो बिरालो मरेको थियो। मरेको पनि कस्तो फेरि बिरालोको आँखा खुल्ला थियो, यानि बिरालो मरे तापनि अमितलाई हेरिरहेको जस्तो लागिरहेको थियो। उसले सुनेको थियो कि बिरालोले बाटो काट्दा अशुभ हुन्छ भनेर। यिनीहरूको जिन्दगीमा कुन घटना घट्छ अगाडि, कस्तो घटना घट्ने हो, यिनीहरूलाई थाहा थिएन। त्यसपछि अमित गाडीमा चढ्यो, गाडी स्टार्ट गर्यो। त्यसपछि अगाडि बढ्यो, अगाडि बढ्दै थियो बढ्दै थियो। उनीहरू गाडीमा हिँड्दै थिए, यानि रानी झरना। रानी झरनाको बारेमा अब कुरा गरौँ। रानी झरनाको बारेमा यो ठाउँमा अनौठो अनौठो कुराहरू सुन्नमा आएको थियो। चारैतिर पहाडै पहाड, बिचमा खोला थियो, खोलाको छेउमा एउटा झरना। यो ठाउँ श्रापित ठाउँ हो, उनीहरूलाई थाहा थिएन। जो कोही यस ठाउँमा आउँछ कोही फर्केर गएका थिएनन्। यस डरलाग्दो ठाउँमा केवल कसैको प्रतीक्षामा बसेर हेरिरहेको थियो। विकास र उसका साथीहरू सानो बाटो आफ्नो कारबाट हिँडिरहेका थिए। उनीहरू लगभग पुग्नको लागि चाहिँ लगभग आधा बाटो तय गरेका थिए। उनीहरू अलि बाटोको बारेमा थाहा थिएन, किनकि गाडी दो बाटोको अगाडि रोकियो। अब जाने कता, दाहिनेतर्फ वा देब्रेतर्फ? उनीहरूले आफ्नो गाडी रोकिसकेका थिए र सबैजना शान्त बसिरहेका थिए, किनकि त्यो ठाउँको वातावरण नै अर्कै भइसकेको थियो। आफ्नो घडीमा हेर्दा लगभग दिउँसोको 3 बजिसकेको थियो। बाटोको बारेमा उनीहरूलाई थाहा थिएन। उनीहरूमध्ये दीपकले भनेछ, बाटो दुईवटा छ यार, कताबाट जाने? राजुले भनेछ, कमसेकम यसको बारेमा राम्रोसँग सोधपुछ गर्नुपर्छ नि यार, फोकटमा समय बर्बाद हुँदैछ। साथीहरूको वार्तालाप चलिरहेको थियो कि त्यही बेला कोही पछाडिबाट हिँडिरहेको आवाज आइरहेको थियो, जस्तो कि सुकेको पातलाई चाहिँ लथार पथार गर्दै कोही पछाडि गाडीको पछाडिबाट हिँडिरहेको थियो। आवाज आइरहेको थियो बिस्तारै बिस्तारै। एउटा बुढो मान्छेको हातमा एउटा लौरो थियो। लौरो टेक्दै लौरोको आवाज त्यो पातको आवाजसँगै जिउमा कम्बल ओढेको थियो त्यो सुनसान ठाउँमा। उनीहरूमध्ये अमितले भने, हुनसक्छ यो बाटो त्यो मान्छेलाई थाहा होला, सोधौँ न। अनि सबैजना आफ्नो गाडीबाट ओर्ले र त्यस मान्छेतर्फ गए, किनकि त्यो अनौठो मान्छे बिस्तारै बिस्तारै हिँडिरहेको थियो। जब उनीहरू त्यो मान्छेको नजिक गएर सोधिहाले, बाबा यो रानी झरना जाने बाटो कुन बाटो पर्छ होला, हामीलाई थाहा भएन, हामीहरू लगभग बाटो अल्मिरहेका छौँ, एकजना साथीले भनेको थियो। तर त्यो मान्छेले उनीहरूको अनुहारमा हेरेको हेरे थियो, यानि यस्तो लागिरहेको थियो कि अहिले नै खान्छ होला भनेर। र त्यो अनौठो मान्छे बिस्तारै बिस्तारै भन्यो, अगाडि दुईवटा बाटो छ, तिमीहरू चाहिँ दाहिनेपट्टिको बाटोबाट जानुपर्छ, देब्रेपट्टि गयो भने तल्लो गाउँ पर्छ, दाहिनेपट्टि जानुहोस्, सिधा माथि लगभग उकालो चढेपछि तपाईँको रानी झरना आउँछ। बुढो मान्छेले यसरी भन्यो। त्यसपछि सबैजना गाडीमा चढे। गाडीमा चढेपछि अगाडि बढाउँदाखेरि उनीहरूले के हेर्छन् भन्दाखेरि त्यो बुढो मान्छे छैन, एउटा हाँसीको आवाज मात्र गुन्जिरहेको थियो। उनीहरू हतपत गाडीमा चढे र सोचिरहेका थिए सायद यो बुढो मान्छे हो, गइसकेको होला भनेर। उनी गाडी चढे, अगाडि पनि बढेका थिए। एउटा डरलाग्दो हाँसो गुन्जिरहेको थियो। उनीहरूले पछाडि हेर्दै थिए तर मान्छेलाई उनीहरूले देखेनन्। र राजुले भने, अरे यार त्यो मान्छे कता गयो, भर्खरै त यहीँ थियो। तर विकासले भने, त्यहीँ होला, यति छिटो कसरी गायब हुन सक्छ। यत्तिकैमा अमितले भन्यो, आफ्नो गाडीको मिररमा हेर्दै थियो कि त्यो बुढो मान्छे फेरि पछाडितिर छ, सायद कतैतिर झाडीमा टोयलेट गर्न गएको होला भनेर उनीहरूलाई चाहिँ लगभग कुरा टारे। त्यसपछि उनीहरू अगाडि बढ्दै थिए, अगाडि बढ्दै थिए। सायद उनीहरू अर्कै बाटो पुगेका थिए होलान् सायद, किनकि त्यो बाटो सुनसान थियो, निकै सुनसान, चारैतिर शान्त शान्त थियो। तर जे गरे पनि उनीहरू त्यो बाटो हिँडिसकेका थिए। अमितको मनमा एउटा कुरा खेलिरहेको थियो, किनभने बिरालो पनि उसले किचेको थियो र भूत प्रेत छल कपटहरूको बारेमा पनि पढेको थियो, किनकि ऊ प्यारानर्मल एक्सपर्टसँग काम पनि गरेको थियो। साथीहरूसँग पनि पहिला काम गर्ने भएकोले कालो बिरालो गाडीमा ठोकिनु, त्यो अनौठो पाराको मान्छेसँग भेटिनु यत्तिकै कुनै नौलो कुरा थिएन उसलाई। यस्तो घटना घट्नु नघट्नु ऊ चुपचाप आफ्नो गाडी चलाइरहेको थियो। उसका साथीहरूलाई यी कुराको जानकारी थिएन, आफ्नो रमाइलोतर्फ लागिरहेका थिए। उनीहरूको गाडी चलिरहेको थियो, अगाडि बढ्दै थिए। उनीहरूको अब अगाडि के हुन्छ उनीहरूलाई थाहा थिएन, कस्तो घटना घट्ने हो उनीहरूलाई के थाहा। उनीहरूको गाडी अगाडि बढ्दै जान्छ, सानो खोलो भेटिन्छ, उनीहरूले खोलो तर्छन्। त्यसपछि साँगुरो बाटो आउँछ। बिस्तारै बिस्तारै अगाडि बढ्दै थिए कि राजुले आफ्नो झ्यालबाट के हेर्दै थियो कि उसले के हेर्छ भने एकजना महिला हो कि केटी हो रुखमा घाँस काटिरहेकी दृश्य हेर्छ। उसलाई लाग्छ कि चलो कमसेकम केही मान्छे त छ यो ठाउँमा। यहाँ गाडी बढिरहेको थियो कि उसले फेरि पछाडि हेर्छ कि त्यो घाँस काट्ने रुखमा कोही पनि छैन। अचम्म लागिरहेको थियो यो दृश्य हेर्दाखेरि। यो कुरा अरू साथीलाई थाहा थिएन र भनेको पनि थिएन। जब उनीहरू त्यो ठाउँमा पुगे तर अगाडि बाटो बन्द थियो, यानि एउटा ठुलो रुख लडेको थियो, ढलेको थियो। त्योभन्दा अगाडि गाडी पनि जान सक्दैन थियो। सबैजना गाडीबाट ओर्लेछन्। गाडीमा भएको सामानहरू, टेन्टहरू, जे जे सामान छ आफ्नो झोला सोला सबै बोकेर उनीहरू अगाडि बढ्दै थिए। पैदल यात्रा सुरु भयो उनीहरूको। अब उनीहरू हिँड्दै थिए। खोलो पनि भेटियो र झरनाको आवाज पनि आइरहेको थियो। सुनसान ठाउँ, बिरानो ठाउँ, यस्तो दृश्य कम्ती हेर्न मिल्दथ्यो सायद। जब आफ्नो गन्तव्यमा सबैजना पुगेका थिए, सबैजना खुसी त थिए, तर दुईजना अलि तनाव पनि थिए जुन पहिलाको त्यो दृश्य हेरेकोमा। उनीहरू खोलाको छेउबाट हिँड्दै थिए बिस्तारै बिस्तारै चारैतिरको दृश्य अवलोकन गर्दै। जब उनीहरूले घडीमा नजर घुमाए त्यति बेला बेलुकाको 7 बजिसकेको थियो। उनीहरू सबैभन्दा पहिला झरनाको छेउमा आफ्नो सामान फाले, आफ्ना टेन्ट गाडे, जे जे लिएका थिए सामानहरू बिछ्याए। अब बाँकी थियो दाउरा लिनको लागि, जुन राति आगो ताप्न अथवा क्याम्प फायरको लागि निकै आवश्यक थियो। राजु र अमित खुकुरी समातेर दाउराको लागि छेउछाउमा भएको दाउरा काट्नको लागि गइसकेका थिए। विकास र दीपक क्याम्प फायरको लागि चाहिँ सामान मिलाउँदै थिए। त्यत्तिकैमा राजुले भनेछ अमितलाई, अमित यार, आज मैले अनौठो खालको केटी हो कि खै के हो, आइमाई हो, रुखमा घाँस काट्दै थिए यार। अमितले भन्यो, यार को होला र त्यो घाँस काट्ने होला नि गाउँको मान्छेहरू, किन डराएको? राजुले भन्यो। तर पछि फेरि फर्केर हेर्दा त्यो त्यहाँ थिएन यार। अमित एकछिन चुप भयो, ऊ शान्त भयो र उसले पनि सबै कहानी भनिदियो जुन अमितको गाडीमा बिराला ठोकिएको थियो। राजु अलि डराएको जस्तो देखिन थाल्यो। उनीहरू दाउरा काटिसकेपछि नजिकै क्याम्प लगाइसकेका थिए। अन्य साथीहरूले सबैजनाले दाउरामा आगो लगाए। त्यसपछि उनीहरूले लिएको जुन क्याम्प फायरको फास्ट फुड, बार्बेक्यूमा चाहिने चिकन, मटन जे जे छ सबै निकाले। त्यसपछि बियरको बोतल, कोल्ड ड्रिङ्क्स र वाइन पनि थियो। र केही बेरमा बियरको चुस्की लगाइरहेका थिए। कोही भने गहिरो रात्रिमा छमछम नाचिरहेका थिए। लगभग सबैजना रमाइलो गरिरहेका थिए। लगभग रातिको 1 बजिसकेको थियो। सबैजनाले खानेकुराहरू जुन लिएका थिए खाइसकेपछि आँखामा निन्द्रा लागिरहेको थियो। उनीहरू चारैजना साथीहरू सुत्नको लागि तर्खरमा थिए। अमितले भन्यो, ल यार म अब सुत्न जान्छु, तिमीहरू सुत्दैनौ? अमितले भनेछ। विकासले भन्यो, के सुत्नु यार, रमाइलो गर्नुपर्छ हौ, एकछिनमा सुत्ने हो। यति भन्दै अमित त्यहाँबाट गइसक्यो। ल ल तिमीहरू रमाइलो गर, म चाहिँ गएँ केटा हो सुत्न। अमित सुत्न गइसकेपछि राजु पनि एकछिनमा, ल ए केटा हो म पनि सुत्न गएँ, सुत्ने हो अब, म निकै थाकिसकेँ, म सुतेँ। राजु पनि गइसकेको थियो। बाँकी दुईजना साथीहरू रमाइलोतर्फमा थिए, बियरको चुस्कीसँगै गफ गरिरहेका थिए। उनीहरूको गफ गर्दै थिए कि उनीहरूको पछाडिबाट केही एउटा ठुलो आवाज आयो, यानि कसैले के ढुङ्गा फालेको जस्तो। उनीहरूले इन्गोर गरे, सायद कोही खरायो हुनसक्छ भनेर मतलब गरेनन्। त्यसपछि दुईजना फेरि गफ गर्दै थिए कि अचानक पछाडिबाट चाहिँ ठुलो रुखको पछाडिबाट चाहिँ कसैले उनीहरूलाई नजर राखिरहेको छ, यानि हेरिरहेको छ अनौठो तरिकाले, अचम्म तरिकाले। सुनसान ठाउँमा, जुनेली रातमा झरनाको आवाज छ, कलकल कलकल, खोलाको बेग अर्कैतर्फ गइरहेको छ। त्यसपछि आवाज, घाँसको भारी घिस्रेको आवाज आयो, कसर कसर, यानि कसैले घाँसको भारी या बोरा घिसार्दैछ त्यो सुनसान रातमा। त्यसकै आवाज आएको छ, आवाजमाथि आवाज आएको छ। छन् त्यो रात सुनसान, कोही नभएको ठाउँमा कसैले पक्का पनि विश्वास गर्न सक्दैन कि यो ठाउँमा कोही मान्छे हुन सक्छ भनेर। दुईजना साथीहरू यो आवाज सुनिरहेका थिए। उनीहरूले के थाहा उनीहरूको जिन्दगीमा दर्दनाक भयङ्कर घटना घट्दैछ भनेर। फेरि उनीहरूले त्यो आवाज सुने। अचानक त्यो आवाज त अहिले त झन् नजिक नजिक आउँदै थियो। दीपकले सोच्यो सायद राजु र अमित होला यार डराउन दिनको लागि भनेर उनीहरूले भने, ओइ केटा हो, नडराउन देऊ हौ। जवाफमा केही आएन। त्यसपछि दुईजना साथीहरूले टेन्टमा गएर के हेर्छन् भन्दाखेरि दुईजना त मस्त तरिकाले सुतिरहेका छन्, तर दुईजनाको शरीरमा काँडा उम्रियो। त्यसपछि उनीहरू आफ्नो बियरको बोतल फालेर टेन्टभित्रतर्फ लागे। टेन्ट ठुलो थियो, चारैजना एकै ठाउँमा सुत्नको लागि बनाइएको थियो। टेन्टको पछाडि भागमा खोला, अगाडिको भागमा ठुलो आगो बलिरहेको थियो, दनदन दनदन। त्यसपछि एउटा रोचक यानि एउटा डरलाग्दो आवाज आयो। त्यो आवाज यस्तो थियो कि निकै दुखी तरिकाले रोइरहेको आवाज। त्यो आवाज यस्तो आवाज कि कसैले कल्पना नै गरेको थिएन, डरलाग्दो आवाज। दुईजना साथीले बाँकी साथीहरूलाई उठाएछ, ओए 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 उठ्न, ओए ओए, यहाँ के रोइरहेको छ, उठ्न ओए। उनीहरू निद्रा, ए सुत्न देऊ न केटा, यहाँ कस्तो डिस्टर्ब गरेको, स्याल रहेको होला नि बाहिर, जङ्गल छ, स्याल हो भनेर उनीहरू फेरि सुते। राजु पनि सुतिसकेको थियो। त्यसपछि एउटा डरलाग्दो हाँसो गुन्जियो। त्यो हाँसो एक प्रकारको डर थियो। त्यो हाँसोमा कुनै खुसीको रहर थिएन। त्यो सुनसान ठाउँमा रुखबाट पातहरू झर्दैछन्, हावाले अचानक पात उडाउँछ, चारैतिरबाट तित्रभित्र पार्छ। त्यसको आवाज, किराको आवाज, खोलाको आवाजसँगै त्यो हाँसिरहेको आवाज बेग्लै तरिकाले उनीहरूको तर्फ हाँस्दै हाँस्दै आइरहेको थियो। तर यो आवाजसँगै कसैले केही फेरि घाँसको भारी अथवा के लतार्दै थियो, सर सर लतार्दै लतार्दै आइरहेको थियो उनीहरूको छेउमा। हत्तपत्त दुईजना साथीहरूले दुईजनाले जसरी पनि उठाइसकेका थिए। आवाज पनि नजिक आइरहेको थियो, डर पनि लागिरहेको थियो उनीहरूलाई। दुईजना उठाएर त्यो आवाज सुनाए भनेर दुईजना पनि उठेका थिए। चारजना साथीहरू मूर्ख दर्शक भएर सुनिरहेका थिए त्यो आवाज, निकै चासो तरिकाले सुनिरहेका थिए। घिस्रेको, रोएको, कतै एकैछिनमा हाँसेको, अनौठो पारामा गुनगुन गरेको आवाज। उनीहरूले आफ्नो टेन्टको बत्ती निभाएछन्। सबैजना चुपचाप भएर त्यो आवाज सुनिरहे। घस्रिरहेको सर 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 गर्दै उनीहरूको टेन्टको अगाडि आइसकेको थियो। यानि उनीहरूको बोल्ती उनीहरूको शरीरमा काँडा उम्रिसकेको थियो। अगाडि आगो बलिरहेको थियो र टेन्टको पछाडि खोलो थियो र बीचमा उनीहरूले के हेरेका थिए भने अनौठो पारामा देखिने भूत हो कि मसान हो, किचकन्या हो कि जे हो पनि भए पनि उनीहरूलाई थाहा भएन कि त्यो के थियो। हाँस्दै हाँस्दै घिस्रिँदै घिस्रिँदै उनीहरूको एकदम नजिक आयो। न त त्यसको टाउको छ, न त त्यसको खुट्टा छ, न त त्यसको रूप छ, न त्यसको समान आकार छ। रुँदै गरेको आवाज त कहिले डरलाग्दो हाँसो। यो सब दृश्य उनीहरूले हेरिसकेका थिए। त्यो अनौठो मसान जस्तो देखिने उनीहरूको टेन्ट चारैतिर घुमिरहेको थियो, यानि अनौठो पारामा घस्रिँदै थियो, रिङ्गिरहेको थियो। रेङ्न पनि कस्तो रगतै रगत, यानि रगतको खोलो बगेको थियो। चारैतिरबाट रगतहरू बुलबुल बुलबुल उम्रिएको थियो। हात खुट्टा नभएको मचान जस्तो उनीहरूको टेन्टभित्र पनि आइसकेको थियो एउटा राजुको छेउमा। जब उनीहरूले त्यसमाथि लाइट बाल्छन् त के हेरेका थिए भने उसको त दुईवटा आँखा छ, शरीर डल्लो छ, एउटा हात छ, एउटा खुट्टा छ, रगत बुलबुल उम्लिरहेको छ, अजीब पाराको गन्ध, भित्र आन्द्रा भुँडी निस्केको अनौठो पारामा हाँसिरहेको थियो। किनकि त्यो अर्को थियो, अर्को त बाहिर थियो, घिस्रिँदै थियो बाहिर, चारैतिर कसैले घाँसको भारी घिसार्दै घिसार्दै लगिरहेको थियो। त्यो त जुन भित्र भएको त अर्को थियो, त्यो अर्को। उनीहरूले त थाहा भएन कि यो त्यही हो भनेर। चारैजना साथीहरू टेन्टबाट बाहिर भागेका थिए। उनीहरूले के सोचे, अब हामी यताबाट भाग्छौँ भनेर सबैजनाहरू यताबाट भाग्नको लागि तयार भए र भागे पनि। अमितले भन्यो, जति सक्दो छिटो हामी यताबाट भाग्नुपर्छ है केटा हो। सबैजनाले हुन्छ हुन्छ भनेका थिए। चारजना साथीहरूमध्ये एकजना त त्यहाँ थिएन उनीहरूसँग। दीपक खै त, दीपक खै त, अमितले भन्यो। तिनजना साथीहरू एकछिन अडिए, भाग्न पनि सकेनन्। भागौँ भने कसरी, उनीहरूको प्यारो साथी त्यहाँ थिएन। दीपक सायद भाग्न सकेको थिएन होला, सायद त्यहीँ जमिसकेको थियो होला डरले गर्दा। तिनीहरू लगभग उसलाई छोडेर भागिसकेका थिए। जब तिनजना छलफल गरिरहेका थिए कि उतातिर दीपकपट्टि हेरौँ के भएको थियो त्यहाँ, जब दीपकले हेर्छ कि रूप नभएको मान्छे, रूप छैन, उसको हात समातेर तानिरहेका थिए। सायद उसले केही पनि गर्न सकेको थिएन, उसलाई घिसार्दै लगिरहेका थिए। त्यो माथि झरनाको भित्र दीपकको होस खुलेछ र ऊ अचानक कराएछ, ओए बचाऊ बचाऊ, मलाई बचाऊ बचाऊ बचाऊ, मलाई बचाऊ। ऊ कराउँदै रोएर बचाऊ, कहाँ छौ तिमीहरू, मलाई बचाऊ भन्दै थियो। तर निकै ढिला भइसकेको थियो। मसानले दीपकलाई लगिसकेको थियो। त्यसपछि अमितको मनमा दोधार भयो, हामीहरू किन आफ्नो साथीलाई छोड्ने, बचाउन जानुपर्छ भनेर अमितले भन्यो। त्यसपछि अमितहरू सबैजनाहरू त्यहाँ गइसकेका थिए। त्यसपछि त्यो आवाज पनि आएन जुन दीपक कराएको थियो। सबैजना साथीहरू खोज्न गए, तर त्यो ठाउँमा उनीहरूलाई भेटेनन्। न त त्यो ठाउँमा फोन लाग्छ, न अरू कसैलाई गुहार लगाउने। त्यसपछि अचानक फेरि डरलाग्दो रोइरहेको आवाज आयो। खोलाबाट आउँदै गरेको अनौठो दृश्य, टाउको नभएको पानीले फुल्लेको कुहिएको दृश्य निकै डरलाग्दो देखिने त्यो ठाउँमा आउँदा तिनजना त्यहाँबाट भागे। जसो तसो गरेर निकै डरलाग्दो तरिकाले भागेका थिए। जब तिनीहरू त्यहाँबाट भाग्दा भाग्दा उनीहरू आफ्नो गाडीसम्म गए, गाडी स्टार्ट गर्दा गाडी स्टार्ट हुनको नाम नै लिँदैन। त्यसपछि बाहिरको माहौल अर्कै थियो। यानि एकजना उनको साथीले गुमाएको साथीहरूको पीडा त्यस्तै, त्यो माथि डरको पीडा त्यस्तै, दृश्य हेर्दा होस हवास, चारैतिर अन्धकार। यो दृश्य देख्दाखेरि उनीहरूको मुटु थर थर काँपिरहेको थियो। त्यहाँबाट तिनीहरू निकै टाढा भागेका थिए, जहाँ बस्ती भएको थियो त्यो ठाउँमा पुगेका थिए। उनीहरूको हालत देखेर गाउँका मान्छेहरू सायद उनीहरूलाई सोधेका थिए होलान्, सबै कुरा भनिसकेका थिए होलान् सायद उनीहरूले त्यसको बारेमा जे जे भएको थियो सबै कुराको विवरण घटना एक एक गरेर भनिदिए। त्यसपछि त्यहाँ दुईवटा बाटो छ भनेर उनीहरूलाई त्यो घटना पनि भने। तर गाउँलेहरूले अचम्म त के लाग्यो भने जब त्यहाँ दुईवटा बाटो छैन, उनीहरूले बाटो छ भन्छ दुईवटा, तर त्यहाँ दुईवटा बाटो थिएन, एक मात्र बाटो थियो। यानि एउटा बाटो गाउँलेहरूले भनेका थिए एक बाटो, त्यो बाटो छल भएको थियो उनीहरूमाथि छल। त्यसपछि सबैजना त्यो बाटो हेर्नको लागि गइसकेका थिए, तर त्यहाँ बाटो पनि भेटिनन्। उनीहरूको आँखामा आँसु थियो तिनजना साथीहरूको। सायद उनीहरूले आफ्नो एकजना साथीहरू गुमाएको थिए होलान् सायद। निकै रोइसकेका थिए बिचरा। तिनजना साथीहरू आँखाभरि आँसु लिएर आआफ्ना घरतिर फर्कन्छन् र ती कुराहरू सम्झिँदाखेरि आजभोलि ती तिनजना साथीहरूको मनमा डर पैदा हुन्छ। कहिले पनि ती कुराहरू सम्झिन खोज्दैनन्, तर पनि आफसे आप त्यो कुरा आइरहन्छ। उसका साथीलाई पनि निकै खोज तलास गरेका थिए त्यहाँको प्रशासनले, त्यहाँको फरेस्ट अफिसरले, तर त्यसको साथी कहिल्यै भेटेका थिएनन्। त्यो जङ्गलमा के भएको थियो, के घटना घट्यो, त्यो अनौठो पाराको जीव के थियो, मसान हो कि भूत हो कि के हो, अहिलेसम्म उनीहरूले पत्ता लगाएको पनि छैनन्। उनीहरू त्यो कुरा सम्झिँदाखेरि अहिले पनि डर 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 काम्न खोज्छन् ती कुराहरू सम्झिँदाखेरि, तर कहिले पनि पत्ता लागेन के थियो त्यो। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लागेको छ? मलाई आशा छ हजुरहरूलाई मन परेको होला। यस्तो यस्तो भिडियोहरू हजुरको माझमा कतै तपाईँको छेउछाउमा कुनै घटना घटेको छ अथवा कुनै हजुरसँग छ भनेपछि मेरो फेसबुक पेज, मेरो इन्स्टाग्राममा हजुरहरूले सेन्ड गर्न सक्नुहुनेछ। मेरो यो इन्स्टाग्राम, मेरो फेसबुकको जुन लिङ्क छ मेरो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर लिनुहोला। हस् त, नमस्कार, बाई बाई। डर्नुहोस्, डर्न जरुरी छ। रातिमा सुनसान ठाउँमा।